र साथीहरू, म चाहिँ तपाईहरूलाई यो भिडियोमा गोरुबथानदेखि सामसिङसम्म जाँदा के कस्ता दृश्यहरू देखिन्छन्, के कस्ता ठाउँहरू भेटिन्छन् भन्ने कुरा यो भिडियोमा देखाउन गइरहेको छु। अब यो चाहिँ तपाईँको गोरुबथानदेखिको यात्रा सुरु भएको हो। अब यात्रा सुरु हुँदै हुँदै मोटामोटी अब कतिलाई चाहिँ अब बाइक स्कुटीमा आधी घन्टामा पुगिन्छ र कतिलाई चाहिँ धेरै लाग्छ। अब यसलाई चाहिँ धर्मशाला भनिन्छ गोरुबथानको। अब यहाँदेखिको उँधो लागेपछि चाहिँ सिलगढी जाने बाटो हो र यहाँदेखिकै अलिक पर पानडाँडा भन्ने ठाउँ पुगेपछि चाहिँ उता साखामको बाटो भएर सामसिङ पुग्न सकिन्छ। र यो चाहिँ पानडाँडा हो। यहाँदेखिको उँधो जाँदा चाहिँ तपाईँ सिलगढीहरू पुग्नुहुन्छ भने, डामडिमहरू पुगिन्छ भने अब यताबाट चाहिँ यो बाटो चाहिँ अब गोरुबथानदेखि सामसिङसम्मको यात्रा तय हुन्छ। र मेरो यो साथी छ, मेरो मिल्ने साथी, मेरो स्कुटी, र यसैमा नै म यात्रा गर्दै तपाईँहरूलाई बाटोमा देखिने विविध दृश्यहरू र ठाउँहरूबारे जानकारी पनि दिँदै जानेछु। र वरिपरि चिया बगान, घना जङ्गलले ढाकेको यो बाटो र यात्रा गर्नु साह्रै रमाइलो हुन्छ र मनमोहक पनि हुन्छ। र यसरी हिँड्दै हिँड्दै क्रममा अब चाहिँ पानडाँडालाई छोडेर पहिला चाहिँ तपाईँको गोरुबथान सरकारी महाविद्यालय भेटिसके पश्चात त्यहाँबाट चाहिँ छोटा फागु, मिसन हिल, साखाम हुँदै सामसिङ पुग्न सकिन्छ। तपाईँको यो चाहिँ हो गोरुबथान सरकारी महाविद्यालय र कालेबुङ जिल्ला अधीनस्थ गोरुबथान खण्डको एकै मात्र सरकारी महाविद्यालय हो यो।
चाहिँ अब निसिमेलको जुन अब ठुलो ओह्रालो भनौँ न, अलिक जोखिमपूर्ण ओह्रालो चाहिँ अब पार भयो। अब यहाँदेखि चाहिँ गाडी न्युट्रलमा पनि कुदाउन सकिन्छ। ओह्रालो चाहिँ गियरमै अफ गर्नुहुन्छ र अब यहाँदेखि यो अब चाहिँ आउँछ। र ओह्रालो भएपछि त्यसको बाटो जान्छ। अब यो कुरो पार गरिसकेपछि अब नेउरा पुग्छ। अनि नेउरा भएपछि अब यहाँदेखि तपाईँको जुन अब सानो छ मान्छेहरू छैन रहेछन्, यहाँबाटै भएर यहाँदेखि यता चलाउन सकिन्छ। यो चाहिँ सामसिङ यहाँदेखिको उँधो चाहिँ तपाईँको मालसार बस्ती जान्छ। र हामी चाहिँ अब यता तेर्सोमा लाग्नु परेको छ। गाउँघरहरूसँग जानकारी बिस्तारै हिँड्दा चाहिँ के हुन्छ यहाँ चाहिँ एउटा सानो खोल्सी छ साथीहरू। यो खोल्सीमा चाहिँ अलिकति बिस्तारै नै कुदाउनु पर्ने हुन्छ। मलाई त साह्रै चिसो छ यहाँ त। यो एउटा तेर्सो काट्यो, अब अर्को एउटा तेर्सो छ। यो तेर्सो काट्यो भने चाहिँ फेरि साकल चाहिँ अनि यहाँ के देख्नुभयो नि, यो चाहिँ भाले होइन, हामीहरूलाई एक्सिडेन्ट हुने डर हुन्छ। बिस्तारै कुदाउनु हुन्छ। यहाँ ठुलो बम्पर छ, यो बम्परमा त स्पिड आउनु भयो भने त ठुलै दुर्घटनामा पर्नेछ। र तपाईँको चाहिँ यता अर्को ठाउँहरू के के भन्नेहरू ठाउँहरू पनि जान्छ। यहाँदेखिको हामी यता तेर्सो लाग्यो भने चाहिँ सामसिङ पुगिन्छ। अब चाहिँ हामी साकल गरेर हामी तेर्सो सामसिङपट्टि लाग्दैछौँ। यो चाहिँ तपाईँको साथीहरू बाटो आउँछ, हिँड्दै आउनुपर्ने हुन्छ। र यहाँ पनि तपाईँले बम्परहरू चाहिँ धेरै भेट्नुहुन्छ र गाडीलाई त्यसो कारण हेरेर कहाँ के बम्पर छ भनेर बिस्तारै हेरेर नै कुदाउनु होला। बाटो चाहिँ यस्तो छ साथीहरू, रमाइलो सुन्दर, चारैतिर वनमार्ग यसरी देख्न सक्नुहुन्छ, रुखै रुख, घना जङ्गल। र यो बाटो यात्रा गर्नु चाहिँ साह्रै आनन्द र भिन्दै मजा आउँछ। यसरी गाई गोरुहरू पनि बाटो बाटो चरेको भेटिन्छ। यो जुन तेर्सो बाटो र जङ्गल देख्नुहुँदैछ, यो जङ्गल काटिसकेपछि चाहिँ अब सुन्दर बस्ती अथवा हाम्रो गाउँ आइपुग्छ। र बाटो बाटो चाहिँ साथी हो यसरी बम्परहरू छ। त्यसैले स्पिड चाहिँ त्यति हिँड्न मनाइ नै छ भन्दा नि हुन्छ, हिँड्नुहुन्न।
र साथी हो,